प्राय जस्तो खेलाडीहरूको वर्चस्व सुदूरपश्चिमको छ। गत वर्ष राष्ट्रिय प्रतियोगिता पनि सिल भयो, सुदूरपश्चिमले नै त्यसको ट्रफी उचाल्यो। यसरी हेर्दा सुदूरपश्चिम अलिक विशेष छ। नेपाली खेलकुदलाई विज्ञानसम्मत ढङ्गले यसको अनुसन्धान गर्ने, अध्ययन गर्ने, त्यसको आधारमा योजनाहरू बुन्ने र लामो तयारीका साथ अगाडि बढ्ने कुराको अभ्यास पनि मैले सुदूरपश्चिमबाट गरेको थिएँ। त्यसलाई हामीले आज साइन्टिफिक वेबाट, यहाँहरू सबै स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थीहरूले बुझ्नुपर्छ, एन्थ्रोपोमेट्रिक टेस्ट, जसलाई फिजिकल एबिलिटी सम्बन्धीको एउटा परीक्षण हो स्पोर्ट्समा, र मानव शरीर आफैमा भौतिक विज्ञान हो, फिजिकल साइन्स हो। यो मानिसको जन्म सँगसँगै त्यसको क्रमशः हुने विभिन्न चरणको विकास सँगसँगै फेरि एउटा लेभलको उमेरमा पुगिसके पछाडि बिस्तारै मानिसका सेलहरू मर्दै जानेछन्, चाउरिँदै जानेछ र अन्ततोगत्वा उसले मृत्यु सबैका निमित्त शाश्वत सत्यको रूपमा उपस्थित छ। यो हामी सबैले स्वीकारेको कुरा र मानव समाजको यो प्रक्रियामा हामी सबैलाई थाहा भएकै विषय हो। त्यसो हुँदा कुन क्षेत्रको, कुन हावापानीको, कुन समुदायको मानिसहरूको शारीरिक बनावट कस्तो खालको हुन्छ भन्ने कुराको मसिनो गरी अध्ययन गरेर खेलकुदको माध्यमबाट त्यसका सम्भावनाहरूलाई खोजी गर्ने, त्यो सम्भावनाहरूलाई खोजी मात्र गर्ने कुरा होइन, त्यसलाई सुव्यवस्थित रूपले योजनाबद्ध रूपले देशको निमित्त, खेलकुदको निमित्त तयारी गर्ने प्रक्रियालाई एन्थ्रोपोमेट्रिक टेस्ट भनियो। त्यसरी हेर्ने हो भने पनि सुदूरपश्चिम सबभन्दा बढी उर्वर क्षेत्र हो। मानिसहरू फरक फरक हावापानीका, फरक फरक छाला, फरक फरक शारीरिक क्षमताका, फरक फरक उचाइका, फरक फरक छाला, फरक फरक अनुहारका हुने हुन्छ, संसारभरि नै हो। र नेपालमै पनि नेपालका फरक फरक हावापानीका फरक फरक खालका मानिसहरूको शारीरिक बनावट छ र त्यसलाई सबैभन्दा बढी खेलकुदमा सुइटेबल, खेलकुदका लागि उपयुक्त शारीरिक बनावट भएको मानिसहरूको जन्म या बसाइ कहाँ छ भनेर हेर्यो भने सुदूरपश्चिम। त्यसैले सुदूरपश्चिम नेपाली खेलकुदमा सबभन्दा शिखरमा भएको कारण यो कारण हो। अझ यसलाई सूक्ष्म ढङ्गले अध्ययन गर्न थालिएको छ। यसलाई अध्ययन मात्र भनेर पुग्दैन, यसलाई रिसर्च भन्नुपर्छ, जहाँ अनुसन्धान भन्नुपर्छ। अनुसन्धानको प्रक्रियालाई हामीले अलि मसिनो गरी बढाएका छौँ। त्यस कारणले यो प्रक्रियालाई अगाडि बढाउँदै गरेर अझ यो अहिले 15 वर्ष मुनिको छ, 9 देखि 12 वर्षको बच्चाहरूको निमित्त हामीले एउटा स्पोर्ट्स फर फ्युचर भन्ने एउटा नयाँ प्रोग्रामका साथ हामीले स्टडी गरेर सातै प्रदेशका विभिन्न हावापानीका विभिन्न समुदायका, हावापानी मात्र होइन, जातीय हिसाबले पनि विभिन्न समुदायका, यहाँ हामीले भट्ट चन्दहरूको चाहिँ कस्तो खालको चाहिँ शारीरिक बनावट हुँदो रहेछ, थारू माझीहरूको कस्तो शारीरिक बनावट हुँदो रहेछ, शेर्पा माथि हिमालमा जाने हो भने यो विभिन्न जात समुदायहरूको अलग अलग समुदायहरूको अलग अलग शारीरिक क्षमताहरू हुने गर्दछ। त्यसलाई हामीले खेलकुदमा व्यापक रूपले उपयोग गर्ने गरी एउटा स्ट्राटेजिक प्लानका साथ अगाडि बढ्ने गरी सोचिएको यो एउटा कार्यक्रम थियो र यो कार्यक्रम अगाडि बढिराखेको छ। र यही बिचमा राष्ट्रिय खेलकुद परिषदमा एउटा नेपाल खेलकुद विज्ञान प्रतिष्ठानले स्कलरसिप प्रोग्राम अन्तर्गत 15 वर्ष मुनिका अहिले कबड्डी, भलिबल, खोखो र रग्बी गरी चारवटा खेलको खेलाडीहरूले कम्तीमा एउटा खेलकुदमा सक्रियतापूर्वक प्रतिस्पर्धात्मक ढङ्गले एउटा लक्ष्य र सपनाका साथ, एउटा दृढ सङ्कल्पका साथ म यो देशलाई चिनाउने छु र मलाई चिनाउने छु, नेपालमा म चिनिने छु, संसारभरिमा म चिनिने छु भनेर एउटा दृढ सङ्कल्पका साथ अगाडि बढ्दै गरेका जुनियर खेलाडीहरूलाई निरन्तर रूपले खेलमा लाग्नका निमित्त एउटा वातावरण बनाउने हिसाबले मिनिमम हरेक दिनमा प्रतिदिन 100 रुपियाँका दरले नगद सहभागिता भए बापत, तालिममा आए बापत दिँदै आइराखेको। यसले के गर्न लाग्यो, यसको सन्दर्भमा एउटा समीक्षा कार्यक्रम परिषदमा भएको थियो। हामीले प्रतिदिन 100 रुपियाँ दिइराखेका छौँ 15 वर्ष मुनिका खेलाडीहरूलाई, 4वटा खेलका छनौट गरेर यो खेलाडीहरूको लागि अझै थप इन्करेज गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ प्रसङ्ग चल्दा केही लजिस्टिक सामग्रीहरू लिएर जाउँ, खेलाडीहरूसँग साक्षात्कार पनि हुन्छ र खेलाडीहरूलाई अझ थप ऊर्जा पनि त्यसले पक्कै पनि पैदा गर्नेछ भन्ने बुझाइ भएपछि यो कार्यक्रम बनेको। यहाँहरूसँग आज यो कार्यक्रमसहित जोड्न पाइयो। मलाई भेट्न मन थियो, मलाई सबभन्दा बढी खुसी म खेलाडी भेट्दा हुन्छु। खेलाडीभित्र नि जुनियर खेलाडी भेट्यो भने सबैभन्दा बढी खुसी हुन्छु, किनभने यो देशको भविष्य छ त तपाईँहरूसँग छ। मैले त्यसैले भन्छु, म जुनियर कम उमेर समूहका खेलाडी साथीहरूलाई भेट्दा म सबैभन्दा बढी खुसी हुन्छु। मैले सामान्यतः खेलाडी भाइ बहिनी भन्दिनँ, म त्यति रुचाउँदिनँ त्यो शब्दसँग, त्यति फेमिलियर छैन त्यो शब्दसँग। त्यस कारणले मेरो तपाईँहरू उमेरले मभन्दा 3 गुणा कम भए पनि मेरा खेलाडी साथीहरू हुन्। म पनि तपाईँ जस्तै खेल क्षेत्रमा छु, खालि मेरो भूमिका समग्र नेतृत्व गर्ने छ, तपाईँको खेल्ने छ, उहाँहरूको खेलाउने छ, उहाँहरूको व्यवस्थापन गर्ने छ, फरक फरक भूमिकामा छौँ। हामी सबै एउटै क्षेत्रमा छौँ। कोट लाएर माथि बसेर ठुलो भाषण गर्ने ठुलो मान्छे चाहिँ अलगै, तपाईँहरू चाहिँ अलगै, यो होइन। हामी सबै एउटै डुङ्गामा छौँ। डुब्दा एकैचोटि डुब्छौँ, उत्रिँदा एकैचोटि उत्रिन्छौँ, सफलता हुँदा एकैचोटि सफलता हुन्छ, खुसी छाउँदा एकैचोटि खुसी छाइन्छ। हामीले दिने खुसीले संसारका ठुला ठुला मान्छेहरूलाई समेत अचम्भित बनाएर लोभलाग्दो गरेर हतार हतार गरेर बधाई दिन आउनुहुन्छ। फेसबुकका पेजमा बधाई दिन्छ। हामीले व्यवस्थापन गरेर खेलिदिएर देशमा उपलब्धि हासिल गरेपछि सबैजना खुसी हुन्छ। कस्तो क्षेत्र रहेछ त्यो बेला, सबैले आफ्नो पार्टी बिर्सिँदो रहेछ, निर्वाचन क्षेत्र बिर्सिँदो रहेछ। फेरि उहाँलाई चुनाव आयो बेला त फेरि सम्झिनुहुन्छ, विडम्बना। तर खेल क्षेत्रले कम्तीमा त्यो चाहिँ सबैलाई एक ठाउँमा ल्याउने चाहिँ काम गरेको रहेछ। त्यसैले पनि हामी त्यो क्षेत्रमा लागेको तपाईँ हामी सबैजनाले, कमै मान्छेले त्यस्तो अवसर पाउने गर्छ, सबै मान्छेलाई एकतामा जोड्ने क्षेत्रमा लाग्ने क्या। त्यसैले खेलकुदमा हामी त्यो एउटै सिङ्गो देशलाई एकताबद्ध गर्ने क्षेत्रमा, त्यो सेक्टरमा हामी क्रियाशील छौँ। त्यसैले हामी सबैभन्दा बढी खुसी हुनुपर्छ। अरू सबैलाई खुसी दिन सक्ने मान्छे हो नि त हामी। हामीसँग धेरै होला चुनौतीहरू, तर ती सब चुनौतीहरूका अगाडि चुनौतीहरू हाम्रो लागि सबै कमजोर लाग्दछ। हामी जब दृढतापूर्वक सङ्कल्पबद्ध ढङ्गले देशका निमित्त र खेल्न थाल्छौँ, आफ्नो क्षेत्रका लागि खेल्न थाल्छौँ, आफ्नो खेलमा आफूलाई सबैभन्दा बढी प्रखर, सबैभन्दा बढी अब्बल साबित हुने गरी हरेक दिन मेहनत गर्छौँ। खेलाडीले म यो दिन चाहिँ आज चाहिँ म मेहनत गर्दिनँ भन्न पाइँदैन। नियमित मेहनत गर्नुपर्छ, नियमित एउटा ठुलो सङ्कल्प चाहिन्छ। एउटा खेलाडी त्यसै बन्दैन। म तपाईँलाई भन्छु, एउटा असाधारण त्यागबाट बन्छ, एउटा आफैभित्रको एउटा निर्मम सङ्कल्पबाट बन्छ। सबै कुरा छोड्नुपर्छ, साथी भाइ, पार्टी, खुसी, भोज भतेर जम्मै कुरा छोडेर हामी खेल क्षेत्रमा लाग्ने मान्छेहरूले समयमै सुत्नुपर्छ, समयमै उठेर समयमै शारीरिक व्यायाम र आफ्नो खेलको तालिममा भाग लिनुपर्छ। कति धेरै अनुशासनबाट अनुशासित भएर अगाडि बढ्नुपर्छ, तब नै आउँछ। र मलाई पनि एउटा सामान्य तपाईँहरू जस्तै खास गरिकन सदस्य सचिव हुनुभन्दा अगाडि एउटा खेलको पदाधिकारी वा खेलको शुभचिन्तक भएर बाहिर बस्दा खेलेर के हुन्छ भन्ने प्रश्न धेरैले राख्ने गरेको सुने, देखेँ। यो प्रश्न किन गर्छ, यो प्रश्नको चाहिँ जवाफ एकचोटि काम गर्ने अवसर पायो भने त्यसको जवाब चाहिँ म पहिलोचोटि दिन्छु, त्यसैमा केन्द्रित गरेर काम गर्छु भन्ने मलाई त्यति बेला नै हुटहुटी थियो क्या। ठ्याक्क चाहिँ अब संयोगले भनौँ या मेरो आफ्नो क्षमताले, एउटा आफ्नो लगनशीलताले म यहाँ काम गर्ने ठाउँमा आइपुगेँ। राष्ट्रिय खेलकुद परिषदको नेपाली खेलकुदको कार्यकारी नेतृत्वको भूमिकामा आइपुगेँ। त्यसपछि मैले भने खेलेर के पाउँछ भन्दा के पाउँछ, केही पाउनु छैन, खेल्यो खेल्यो उमेर गयो होइन, बुढो भइहाल्छ, अन्तिममा आएर पढाइ पनि बिग्रिने, यो पनि बिग्रिने भन्ने टाइपको जस्तो देखियो। यो चाहिँ कम्तीमा सकारात्मक जवाफ दिने गरी काम गर्छु। खेल देशका लागि, पदक देशको लागि ल्याउनु, देशले यो गर्छ भन्ने खालको चाहिँ जवाफ दिने ठाउँमा पुऱ्याउँछु भनेर कलम चलाएँ। फलत खेलकुद विकास नियमावली 2079 जारी भयो र त्यहाँ ओलम्पिकमा स्वर्ण पदक प्राप्त गर्ने खेलाडीलाई 1 करोड 30 लाख, रजत पदक प्राप्त गर्ने खेलाडीलाई 97 लाख, त्यसै गरी काँस्य पदक प्राप्त गर्ने खेलाडीलाई 65 लाख। एसियन गेम्समा स्वर्ण पदक प्राप्त गर्ने खेलाडीलाई 32 लाख 50 हजार, रजत पदक प्राप्त गर्ने खेलाडीलाई 19 लाख, काँस्य पदक प्राप्त गर्ने खेलाडीलाई 13 लाख 50 हजार। यसरी कानुन निर्माण गरे। यो कानुन त निर्माण गरियो। यो कानुन निर्माण गरेपछि खेलाडीहरूमा एउटा जबरजस्त ठुलो उत्साह हुनेछ, खेलेर के पाउँछ भन्ने कुराको जवाफ दिने प्रयत्न हुँदो रहेछ। अब यो पदक ल्याइदिने यति पुरस्कारबाट पुरस्कृत हुने नभन्दै एसियन गेम्समा को तयारीमा जुट्यो। एसियन गेम्समा व्यक्तिगततर्फ रजत, समूहगततर्फ कबड्डीले स्वर्ण, के अरे काँस्य, त्यसै गरी एसियन पारा तेक्वान्दोमा फेरि काँस्य सहित त्यही कानुन अनुसार पुरस्कृत गर्ने अवसर पाएँ। ओलम्पिकमा नेपालले यात्रा गरेको तपाईँहरूलाई थाहा हुनुपर्दछ। हेर्नुहोस्, 6 दशक भइसकेको थियो, पदक थिएन। त्यस कारणले त्यो पदकलाई 6 दशक नागिसक्दा पनि पदकको खोजीमा रहेको नेपाललाई पदक प्राप्त गरे पुरस्कार यति भनेर त कानुन बनाइयो। त्यो कानुन अनुसारको पुरस्कार दिलाउन मेरै कार्यकालमा सक्छ कि सक्दैन भन्ने त्यो मलाई नै एक खालको त्यो पदक कार्यान्वयन, त्यो कानुन कार्यान्वयन गराउन गरी काम कसरी गर्न सकेला भनेर एउटा खालको मलाई सकारात्मक अवसर भनौँ, त्यसलाई चुनौती भनौँ, तर मैले त्यसलाई अवसरको रूपमा लिएँ। त्यसपछि त्यही अनुसार मसिनो गरी तयार गरेँ र नभन्दै ओलम्पिकमा नेपालले पदक हासिल गर्यो र 65 लाख पलेसा गोवर्धनलाई पुरस्कृत गर्ने अवसर पनि पाएँ। एउटा खेलाडीले एउटा प्रतियोगिता जित्दा सिङ्गो देशमा ऊ देशको हिरो हुन्छ, राष्ट्रको हिरो, सिङ्गो देशलाई एकताबद्ध गराउँछ। संसारभरि रहेका सबै नेपालीहरूको मुहारमा खुसी दिलाउँछ अनि यत्रो ठुलो नगद पुरस्कारबाट पुरस्कृत गरिन्छ, सम्मानित गरिन्छ। अरू निजी क्षेत्रबाट, सङ्घहरूबाट, सबै सबैबाट गरिने पुरस्कारहरू सबै एक ठाउँमा जोडिने हो भने एउटा खेलाडीको जीवनमा पुरै परिवर्तन हुन्छ, कायापलट हुन्छ त्यो परिस्थिति। र तपाईँहरूलाई म भन्छु, अहिले नेपाली खेलकुदमा पनि हेर्ने हो भने कम उमेर समूहकोले पदक ल्याएको छ। 2 दशकको हाराहारीमा 19, 20, 21 को उमेर समूहको व्यक्तिगत स्पर्धातर्फ हेर्ने हो भने बढी त्यो छ, सामूहिक स्पर्धातर्फ हेर्ने हो भने बढी यौन खेलाडीहरूको वर्चस्व छ। मैले हेरेँ लास्ट टाइम कबड्डीको सायद बङ्गलादेशमा भएको थियो, त्यो प्रतियोगितामा हेर्ने हो भने सिनियर खेलाडीहरू कम थिए, जुनियर खेलाडीहरू, नयाँ युवा पुरुष खेलाडीहरू बढी थिए। त्यो मेन्स टिम थियो कबड्डीको र हामीले निकै राम्रो खेल प्रदर्शन गऱ्यौँ। भलिबलको पनि श्रीलङ्कामा भएको हुनुपर्दछ U20, त्यसमा राम्रो प्रदर्शन भयो। यसरी हेर्दा एकपछि अर्को जुनियर टिमले नयाँ उचाइमा नयाँ उपलब्धिहरू हासिल गर्दै गइराखेको छ र त्यो तपाईँहरू हो, अबको त्यो ठाउँ लिने तपाईँहरू हो।
त्यस कारणले तपाईँहरूलाई म आफ्नो खेल जीवनमा त्यो सफलताको शिखरसम्म तपाईँले आफ्ना पाइलाहरू चुम्न सकोस्, यही शुभकामना म यहाँलाई दिन चाहन्छु। कहिलेकाहीँ म कमै बोल्ने मान्छे हुँ, यो आसन यो माला अलिक कम रुचाउने, यो त्यतातिर मन नगर्ने हुँ। कहिलेकाहीँ खेलाडीहरूको बिचमा यस्तै मौका पर्दा चाहिँ फेरि अलिक लामै जान्छ, किनभने सबैभन्दा बढी आफू खुसी हुने क्षेत्रसँग ती समुदायसँग बस्दाखेरि अलिक बढी बढी जान्छ। राष्ट्रिय सङ्घहरूको कार्यक्रममा कम कमै जान्छु, त्यहाँ भाषण कम जान्छ। मैले पदाधिकारीलाई पनि भन्छु कम बोल्नुहोस् है भनेर भन्छु। असाध्यै काम गर्ने हो हाम्रो भलिबलको अध्यक्षज्यू जितेन्द्र वाचन, लामो पनि बोल्नुहुन्छ, उहाँलाई धेरै पटक हामी कम बोल्नका लागि मैले पनि निमोठिराखेको हुन्छु काम, तर काम पनि उत्तिकै गर्नुहुन्छ फेरि उहाँले, भाषण मात्र होइन काम पनि राम्रो गर्ने अध्यक्षभित्र पर्छ।